मित्र अङ्कित थापालाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु र यो सभालाई सम्बोधन गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद आदरणीय सर, यो कार्यक्रमको सञ्चालन गरिरहनुहुने पाखरीबास निवासी युवा नेता तथा हरेक क्षेत्रमा अग्रणी भूमिका खेलिरहनु भएको ध्रुव सर। आज हामी यो पाखरीबासको उर्वर भूमिमा विभिन्न स्कुलबाट, विभिन्न सङ्घ संस्थाबाट र विभिन्न तह र तब्काबाट यहाँ उपस्थित भइरहेका छौँ र हामीले एकै स्वरमा भनिरहेका छौँ, go back India, go back India. तसर्थ आज हामी यो कार्यक्रमको अन्तिम अन्तिम क्षणमा आएर यहाँ हामी उभिरहेका छौँ। सर्वप्रथममा म यो आयोजना गर्ने स्वतन्त्र विद्यार्थी युनियन जाल्पादेवी क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियन लगायत अरू सम्पूर्ण शैक्षिक संस्थाहरूलाई म हृदयदेखि नै हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यहाँ रहनुहुने सम्पूर्ण अग्रजहरूलाई म एकमुष्ट अभिवादन व्यक्त गर्दै म तपाईँहरूमा छोटो केही कुराकानी राख्न गइरहेको छु। वास्तवमा लिपुलेख, लिम्पियाधुरा र कालापानी क्षेत्र हाम्रो सदियौँदेखि भारतले हामीलाई मिचिरह्यो, सदियौँदेखि भारतले हाम्रो जग्गा जमिन हडपिरह्यो, अतिक्रमण गरिरह्यो। तर भने अब अन्तिम क्षणमा आएर उसले गत कार्तिक 16 गते आफ्नो राजनैतिक नक्सा सार्वजनिक गर्दै उसले भन्यो कि ती क्षेत्रहरू अब भारतको नक्सामा पर्दछ र भारतको नक्सामा पर्छ भनेको दिनदेखि नै अनेरास्ववियुले केन्द्रीय स्तरमा विभिन्न कार्यक्रमहरू आयोजना गरेको कुरा म तपाईँलाई अवगत गर्न चाहन्छु। हिजोको दिनदेखि सडक बाघको रूपमा स्थापित अनेरास्ववियुले चुपचाप बसेको छैन। माथि केन्द्रीय लेभलमा सरकार समक्ष परराष्ट्र मन्त्री लगायत विभिन्न तह र तब्कामा हामीले विज्ञप्ति बुझाउने, सडकमा सडक बाघको रूपमा विभिन्न आन्दोलनहरू गर्दै हामी यहाँसम्म आइरहेका छौँ। भारतले तत्कालै मात्र हाम्रो नेपाल आमाको छातीमा उसले त्यो फोहोरी खुट्टा राखेको छ, यो कदापि पनि स्वीकार हुन सक्दैन र हामी उसको फोहोरी पाइलालाई हटाउनका लागि जस्तो सुकै आन्दोलन पनि गर्न तयार छौँ। र हामी सरकारमै रहेको, हाम्रो सरकारमा अहिले नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट रहेको सरकारको विद्यार्थी, हामी त्यही खेमाको विद्यार्थी भए तापनि हामीले सुरु चरणदेखि नै आन्दोलन थालिसकेका छौँ र अनेरास्ववियुले यसको पहल कदमी गर्नेछ र यहाँभन्दा अगाडि पनि विभिन्न चोटि विभिन्न पटक पटक गरेर भारतले हाम्रो जमिन अतिक्रमण नगरेको भने होइन। र हामीले यो चोटि चाहिँ हामीले यसलाई उपयोग गर्नु जरुरी छ, किनभने उसले लगभग लगभग 372 वर्ग किलोमिटर जमिन तत्कालै मात्रै मिचेको छ। योभन्दा अगाडि हाम्रा बेलुका सुत्दाखेरि नेपाली भएर सुत्नुपर्ने र बिहान उठ्दा भारतीय भएर उठ्नुपर्ने यस्तो बाध्यात्मक अवस्था बनाउने भारतलाई अब हामीले त्यसै छोड्नुहुन्न। यसको मतलब छोड्नुहुन्न भन्दा हामी उहाँहरूसँग लापा खेल्न जाने होइन। जुन भारतले दादागिरी देखाएको छ, ठुलो दाई भएर सानो भाइले हेपेको जुन यसले एक किसिमको लाचारी व्यवहार देखाएको छ, यसमा अब तपाईँ हामी सबै एकजुट हुन जरुरी छ। हामी सम्पूर्ण नेपाली आमाका छोराहरू आफ्नो आमालाई दुख्दाखेरि हिजोका दिनदेखि सदियौँ कालदेखि हामी सधैँभरि एकजुट भएर लागिरहेको कुरा म तपाईँहरूलाई यहाँ जानकारी गराउन चाहन्छु। तपाईँहरू सबैलाई थाहा छ, भारतमा एउटा कमन डायलग छ, अगर तुम दुध मागो तो खीर दिंगे, अगर तुम दुध मागो त खीर दिंगे, कश्मीर मागो त चिर दिंगे। यदि उनले यस्तो भनिरहँदाखेरि उसको कश्मीरमाथि कसैले आँखा लाउँदाखेरि उसको मन दुखिरहेको छ अथवा कश्मीरमाथि कसैले पाइला टेक्न खोज्दा उसको मन दुखिरहेको छ भने हामीले चिच्याएर ठुल्ठुलो स्वरमा भन्न जरुरी छ, किनभने लिपुलेख, लिम्पियाधुरा र कालापानी पनि हाम्रो मातृभूमि हो र कसैको पाइला टेक्दा हामीलाई पनि त्यति नै दुख्छ र उसले यो भनिरहँदाखेरि हामीलाई पनि त्यति नै पीडा भइरहेको छ। र अब हामीले अहिलेको सरकारले कूटनीतिक हिसाबले पहल कदमी जारी राखेको छ। तपाईँहरूलाई भ्रम नहोस्, अनेरास्ववियुले यसको नेतृत्व गर्छ, अगुवाई गर्छ। हामीले सडक आन्दोलन गरिरहेका छौँ र केही समय अगाडि पनि हामीले लिपुलेख पुगेर कालापानी क्षेत्रमा गएर हामीले हाम्रो देशको झन्डा गाडेको थियौँ। त्यो क्रम अब केही समय पछाडि हामी सुरु गर्दैछौँ। परराष्ट्र मन्त्री मार्फत हामीले ज्ञापन पत्र दिइसकेका छौँ। आज हामी यो पाखरीबासको उर्वरा जमिनमा उभिएर हामी सबै पाखरीबासी जनताले एउटा नयाँ सन्देश दिएका छौँ। धनकुटामा सम्भवतः पहिलो कार्यक्रम हो। धनकुटाका अन्य विभिन्न चोक चोकमा आऊ राजा देश बचाऊ भनेर केही लेन्डुपीहरूले यो कार्यक्रममा गलत रूपले पनि प्रयोग गर्ने दुस्साहस गरिरहेका छन्। हामी भन्न चाहन्छौँ, अब अनेरास्ववियुले धनकुटामा पनि चरणबद्ध आन्दोलन गर्दछ, चरणबद्ध आन्दोलन गर्दछ, किनभने हाम्रो जमिन मिचिँदाखेरि यहाँ कोही पनि चुप लागेर बस्न सकिँदैन। त्यस्तो स्थिति भएको हुँदाखेरि उसले राजनीतिक नक्सामा जुन हाम्रो नेपाललाई समेटेको छ, यो तत्काल फिर्ता गर्नुपर्दछ भनेर हामीले go back India, go back India भनेर हामीले विभिन्न चरणबद्ध आन्दोलनहरू सुरु गरिसकेका छौँ। त्यसो भएको हुँदा हाम्रो देशको जमिनमा भारतले धावा बोलिरहँदाखेरि हामी चुप बस्दैनौँ। अब हामीले राजनीतिक हिसाबले, कूटनीतिक हिसाबले, सम्पूर्ण हिसाबले पहल गर्नुपर्छ र सरकारले पनि यसमा अग्रसरता देखाएको छ र सम्पूर्ण दलहरूलाई सर्वदलीय बैठक राखेर अब यो विषयमा छलफल प्रधानमन्त्रीज्यू तथा हाम्रो नेकपा नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष केपी शर्मा ओलीज्यू र प्रचण्ड उहाँहरूले यो कार्यका लागि थालनी गरिसक्नु।
भएको छ। र तपाईँलाई म के भन्न चाहन्छु भने मसँग धेरै शब्दहरू छैनन्। अब हामी खालि के भने पहिलो चरणबद्ध आन्दोलनको हामी पहिलो चरणमा छौँ। यहाँहरू उपस्थित हुनुभएको छ, धेरै धेरै धन्यवाद, धेरै खुसी व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा यस्ता अरू चरणबद्ध आन्दोलनका लागि हामी अगाडि बढ्नेछौँ। र अनेरास्ववियुले सधैँभरि सडकको रूपमा स्थापित भएको अनेरास्ववियुले सधैँभरि सडक आन्दोलन मात्र होइन, नेपाल आमालाई दुख्दाखेरि हरेक चरणमा रुन सक्ने, छातीमा गोली थाप्न सक्ने क्षमता पनि हामीसँग छ। हामी त्यो क्षमता राख्छौँ भन्ने कामना गर्दै यहाँहरू सम्पूर्ण विद्यार्थीज्यूहरू, महानुभावहरू उपस्थित हुनुभएको छ। पाखरीबासका अग्रसरहरूले यहाँ बोलिसक्नु भएको छ। उहाँहरू सबैले एकमुष्ट म हार्दिक धन्यवाद, नमस्कार गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।